नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूलाई विशेष गरी नेपाल वेयर हाउसिङ कम्पनीको आइपिओ निष्कासनको लागि मिति घोषणा भएको छ। यो तपाईहरूले सबैजनाले भर्न पाउनुहुनेछ भने नेपाल वेयर हाउसिङ कम्पनीको यदि तपाईले वैदेशिक कोटाबाट आइपिओ भर्नुभएको थियो भने आज बाँडफाँड भएको छ, यसको तपाईले हेर्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने तपाईको सेयर बजार सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कम्पनीको बारेमा। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको यस कम्पनीको रजिस्ट्रार कार्यालय भनेको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा रहेको छ भने आवश्यक परेको खण्डमा कम्पनी रजिस्ट्रारको कार्यालय तथा उद्योग विभागबाट स्वीकृत लिई कम्पनीले आवश्यकता अनुसार रजिस्ट्रार कार्यालयहरू स्थानान्तरण गर्न र देशमा अन्य स्थानमा समेत शाखा उपशाखा खोल्न सक्नेछ भने कारोबार गर्ने मुख्य स्थान भनेको काठमाडौँ जिल्ला भयो। यस कम्पनीको काम भनेको चाहिँ यो नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले किसान, अन्न सङ्कलन, मिलर, व्यापारिक तथा औद्योगिक प्रयोजनका लागि खाद्यान्नको गोदाम सम्बन्धी आवश्यकताहरू पूर्ति गर्नका लागि स्थापना भएको कम्पनी हो। यसको काम भनेको त्यही नै हो। उद्योग विभागमा यस कम्पनीले सञ्चालन र निर्माण गरिरहेको मुख्य तथा शाखा उद्योगहरू सेवा सर्भिस उद्योगको रूपमा दर्ता भएको छ। यो वेयर हाउसिङ कम्पनीको हामीले यसरी काम गर्छ भन्ने कुरा तपाईले थाहा पाउनुहोला। यस कम्पनीको अधिकृत पुँजी भनेको 70 करोड हुनेछ। सो पुँजीलाई प्रति किता रु 100 रुपियाँको दरले 70 लाख किता साधारण सेयर विभाजन गरिएको छ। यस कम्पनीको जारी पुँजी भनेको 68 करोड 75 लाख हुनेछ भने प्रति किता 100 रुपियाँकै दरले यसलाई पनि 68,75,000 किता साधारण सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको चुक्ता पुँजी भनेको 55 करोड रहेको छ र आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी पनि 68 करोड 75 लाख रुपियाँ पुग्नेछ। अहिले अलिकति कम नै रहेको हामीले देख्न सक्छौँ। र सर्वसाधारण सेयर धनी, वैदेशिक रोजगारमा रहेका नेपाली र सामूहिक लगानी कोषलाई यस कम्पनीले 20% मात्र सेयर स्वामित्व दिनेछ भने संस्थापक सेयर धनीहरूले यस कम्पनीको 80% सेयर स्वामित्व राख्नेछन्। यो कम्पनीले अलिकति आफ्नो भविष्य राम्रै देखेको कारणले पनि 80% सेयर राखेको देखिन्छ प्रमोटरहरूले, नत्र अलिकति बढी चाहिँ पब्लिकलाई दिन पर्ने अवस्था हो। यसको भविष्य चाहिँ ठिकै हुन सक्छ र नयाँ पनि कम्पनी हो नेपाल पुँजी बजारमा। यस्तो कम्पनीहरू अहिले नेपाल पुँजी बजारमा छैन भन्दा पनि फरक पर्दैन। यस कम्पनीमा सबैभन्दा बढी सेयर स्वामित्व भनेको टिएन इन्भेस्टमेन्ट प्रालीको 4.36% सेयर स्वामित्व रहेको छ, एनएमबी ब्याङ्कको रहेको छ, त्यसैगरी टिम भेन्चर्स प्रालीको छ, मुक्तिनाथ कृषि कम्पनीको पनि यसमा लगानी रहेको छ, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको लगानी छ र आइएमई जनरल इन्सुरेन्सको लगानी छ, हिमालयन क्यापिटलको लगानी छ, त्यसैगरी हाथवे इन्भेस्टमेन्ट नेपालको पनि यसमा लगानी रहेको छ, अल्फा क्यापिटलको पनि लगानी रहेको छ। यस्तै धेरै कम्पनीको यसमा लगानी रहेको छ र व्यक्तिगत लगानी पनि रहेको छ। यो हामीले मुख्य लगानी हुने कम्पनीहरूको बारेमा चर्चा गऱ्यौँ। यो कम्पनीमा राम्रो पक्ष भनेको सेयर धनीहरूको मात्र नभएर सेयरमा लाग्ने खेलाडीहरूको पनि लगानी भएको कारणले गर्दा मूल्य चाहिँ यसमा राम्रै बढाउन सक्ने हामीले देख्न सक्छौँ। यसको राम्रो पक्ष त्यही नै हो। र कम्पनीको वित्तीय रिपोर्ट हेरौँ अब हामीले कस्तो छ त। आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको बुक भ्यालु भनेको जम्मा 50 रुपियाँ 66 पैसा रहेको थियो भने इपिएस भनेको त अझ माइनस 48 रुपियाँ 58 पैसा रहेको हामीले देख्न सक्छौँ। इपिएस भनेको खासै राम्रो भने छैन। त्यसैगरी आर्थिक वर्ष 2077-78 सालमा आइपुग्दा यस कम्पनीको इपिएस माइनस 10 रुपियाँ रहेको छ भने बुक भ्यालु 84 रुपियाँ 36 पैसा रहेको छ र कम्पनी घाटामै रहेको हामीले देख्न सक्छौँ। र घाटामै भए तापनि कम्पनीले घाटा अलिकति कम गर्दै गएको भने यहाँ देखिन्छ। आर्थिक वर्ष 2078-79 सालमा आइपुग्दा कम्पनीको इपिएस भनेको माइनस 7 रुपियाँ 28 पैसा रहेको छ भने बुक भ्यालु भनेको 86 रुपियाँ 86 पैसा रहेको छ र कम्पनी घाटामै रहेको हामीले देख्न सक्छौँ। यस कम्पनीको पहिलो कारोबार भनेको यदि तल्लो रेन्जमा भयो भने 86 रुपियाँ 86 पैसामा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 260 रुपियाँ 58 पैसा हुनेछ। 260मा पनि पहिलो कारोबार हुन सक्नेछ भने 86मा पनि पहिलो कारोबार भने हुन सक्नेछ। 260मा पहिलो कारोबार भएर त्यस दिन सर्किट लाग्यो भने तपाईँले फाल्दा पनि उपयुक्त हुनेछ। यस कम्पनीको आइपिओलाई पनि हामीले 300 हाराहारी प्रति किताको दरले टार्गेट राख्न सक्छौँ। अहिलेको बजार भनेको बेरिस बजार हो। बेरिस बजारमा त्यति धेरै बढेको भने देखिँदैन। कुनै कुनै कम्पनीहरूमा अलिकति खेलाडी लाग्ने भएको कारणले गर्दा तपाईँहरूले राम्रै नाफा कमाउन सक्नुहुनेछ भने कुनै कुनै कम्पनीहरूमा पहिलाको तुलनामा चाहिँ हामीले कम नाफा कमाउन सकिन्छ र घाटामा भएका कम्पनीहरूलाई हामीले सेकेन्डरी मार्केटमा अहिलेको अवस्थामा किनेर फेरि फाइदा पनि छैन। त्यो भएको कारणले पनि यस्ता कम्पनीहरूको मूल्य धेरै बढ्ने भन्ने हुँदैन। खेलाडी लागेको अवस्थामा मात्र धेरै बढ्ने हुन्छ। त्यो भनेको बजारको भोल्युम अनुसार पनि निर्धारण गर्ने गर्छ। यस कम्पनीले आर्थिक वर्ष 2082-83मा 17 रुपियाँ 34 पैसा प्रति सेयर आम्दानी पुर्याउने प्रक्षेपित गरेको छ भने बुक भ्यालु 112 रुपियाँ 41 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको हामीले देख्न सक्छौँ। र कम्पनी नाफामा जाने भनेको आर्थिक वर्ष 2081-82मा बल्ल जान सक्छ भनेर कम्पनीले प्रक्षेपित गरेको छ भने तपाईँलाई यस कम्पनीले तत्काल बोनस भने केही दिन सक्ने अवस्था कम्पनीको छैन। 2-3 वर्ष तपाईँले केही पनि पाउनुहुने छैन यो कम्पनी। 2-3 वर्ष तपाईँ लगभग खाली हात नै बस्नुपर्ने भएको कारणले गर्दा यस कम्पनीलाई लङ टर्मका लागि तपाईँले आइपिओ परेपछि नराख्दा नै उपयुक्त हुनेछ। आइपिओ परेपछि तपाईँले बेचेर अर्को राम्रो कम्पनी किन्नुभयो भने तपाईँले राम्रो मालामाल हुन सक्ने सम्भावना रहन्छ। हामीले कम्पनीहरू हेर्दाखेरि अलिकति राम्रो खालकै हेर्नुपर्ने हुन्छ। त्यसले बोनस कति दिन सक्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, कम्पनी नाफामा गएको छ कि छैन र भोलि भविष्यमा कम्पनीले के गर्न सक्छ, ती कुराहरू रहन्छन्। त्यस्ता कुराहरूलाई तथ्यको रूपमा हेरेर नै हामीले लगानी गर्दा उपयुक्त हुनेछ। अहिलेको अवस्थामा बजार तल नै रहेको छ। तल अवस्था रहेमा तपाईँले राम्रा कम्पनीहरू सेकेन्डरीबाट बाई गर्न पनि सक्नुहुनेछ यस्तो अवस्थामा, किन भन्दाखेरि बजार चाहिँ अलिकति तल्लो अवस्थामा रहेको बेला जुनसुकै बेला पनि फर्कन सक्ने अवस्था रहन्छ। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले मसिर 10 गतेदेखि तपाईँहरू सबैजनाका लागि आइपिओ निष्कासन गर्ने भएको हो भने प्रति किता रु 100 रुपियाँको दरले यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको, अर्थात् यस कम्पनीको आइपिओ तपाईँले बुक बिल्डिङ मेथड र प्रिमियमबाट भने भर्न पर्ने छैन। प्रति किता 100 रुपियाँको दरले नै तपाईँले यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। यस कम्पनीले 11,41,250 किता आइपिओ सर्वसाधारणका लागि बिक्री खुल्ला गर्न लागेको हो। यो धेरै पनि होइन तर थोरै पनि होइन, यो ठिकै रूपमा यस कम्पनीले आइपिओ ल्याउन लागेको हो। यसअघि कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ बिक्री गरिसकेको छ। साथै सामूहिक लगानी कोष र कर्मचारीका लागि पनि सेयर बाँडफाँड आज गरिसकेको अवस्था रहेको छ। आइपिओमा तपाईँले मसिर 13 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भने उक्त समयमा आइपिओ बिक्री नभएमा मसिर 24 गतेसम्म खुल्ला रहनेछ भनिए पनि अहिलेको समयमा आइपिओ भर्नेहरूको सङ्ख्या भनेको अलिकति बढी नै रहेको छ। सबैलाई पर्ने पनि होइन र थोरैजनालाई पर्ने भएको कारणले गर्दा यस कम्पनीको आइपिओ तपाईँले मसिर 13 गतेसम्म भर्नु बिर्सनु भएन। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताका लागि आवेदन दिन चाहिँ पाइनेछ भने आइपिओ जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा तपाईँले यसमा 10 किता मात्र आवेदन दिनुहोला। तपाईँले यसमा 1000 रुपियाँभन्दा बढी लगानी गर्न चाहिँ परेन। आइपिओ तपाईँले धेरै लगानी गरेर पर्ने, थोरै गरेर नपर्ने भन्ने चाहिँ हुँदैन। 1,14,125 जनालाई 10-10 किताको दरले आइपिओ पर्नेछ। जम्मा 1,14,125 जनाको मात्रै भाग्य चम्किनेछ भने बाँकी लगभग अहिलेको सिनारियो हेर्ने हो भने 15 लाख हाराहारी आइपिओ भर्नेहरू रहेका छन्। भनेपछि 14 लाखभन्दा बढीको त लगभग हात खाली हुनेछ। त्यो भएपछि जसलाई पर्नेछ उनीहरू मालामाल नै हुने हामीले देख्न सक्छौँ। यसको आइपिओ बिक्रीको काम भनेको हिमालयन क्यापिटलले गर्नेछ। लगानीकर्ताले सियासपा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयरबाट तपाईँले भर्न सक्नुहुनेछ। तपाईँ ब्याङ्कमा नै फिजिकल गएर पनि भर्न सक्नुहुनेछ भने अनलाइनबाट मेरो सेयरबाट पनि तपाईँले भर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ तपाईँले भर्न भने नछुटाउनु होला। 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। कम्पनीको आइपिओ परेपछि तपाईँले बेच्न पनि हतार नगर्नुहोला। लगभग कमैजनालाई पर्ने भएको कारणले गर्दाखेरि खेलाडी लाग्ने सम्भावना भने देखिन्छ। यस कम्पनीको आइपिओ 300 भन्दा तल चाहिँ नबेच्दा नै हुनेछ र नेपाल बजारमा, नेपाली पुँजी बजारमा यो नयाँ कम्पनी भएको कारणले गर्दा पनि र सप्लाई कम भएको कारणले गर्दा पनि यदि खेलाडी लाग्यो भने हामीले 500 भन्दा माथि पनि फाल्न सकिने अवस्था रहन्छ। त्यो भएर तपाईँले यसमा ध्यान दिन नबिर्सनुहोला। र तपाईँको केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ भने आगामी दिनमा पनि सेयर बजार सम्बन्धी एकदमै महत्त्वपूर्ण भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।